फ्याबुलो। आज चाहिँ हो हाम्रो गुम्बामा पूजा भएको डे 4। आज चाहिँ विश्व शान्ति होम लाग्दैछ हाम्रो गुम्बामा। म चाहिँ नुहाइधुवाइ गरेर अब भर्खर जान आँटेको। कति बज्यो? 11 बजिसक्यो। 10:30मै होम पोल्छ भन्दै थियो, म ढिलो भइसकेँ। म चाहिँ अघि गएर पनि कामहरू यताउता गरेर फेरि घरमा आएर नुहाइधुवाइ गरेर जानु आँटेको। पानी परेको परेको छ। यो उकालो चाहिँ हिँड्नु सक्दिनँ म चिप्लो भएर, अब यताबाट घुमेरै जानुपर्ने हुन्छ। तर होम स्टार्ट भएको छैन होला, मेमेहरू पढ्नु हुँदैछ। अब गएर होममा बस्नुपर्ने हुन्छ। अन्त आजको भिडियोमा चाहिँ म आज चाहिँ होम पोलिदिएको भिडियोमा चाहिँ हिजोको र अस्तिको भिडियो पनि एड गर्छु, जुन चाहिँ मानेहरू गरेको थियो। आउनुभयो? अब चाहिँ म जाँदैछु, गुम्बा पुगेर भेट्छु।
हाम्रो यस डुक्तेन छोइलिङ तामाङ बौद्ध गुम्बामा बुम पाठ पश्चात राम्रो प्रकारले एउटा म्हाने मोलम भयो र अब यस म्हाने मोलम सके पश्चात हाम्रा श्रद्धेय लामाला छोपेल पाख्रिनबाट यस बुम पाठ साथै यस म्हाने मोलम विषयमा केही शब्द राख्नुहुनेछ र सबै सबैले यस सानो एउटा प्रवचनलाई मन लगाएर सुनिदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
लासो फ्याफुल्ला महानुभाव मानिहरूलाई, तपाईँहरूले एकदमै राम्रो म्हाने गरिदिनु भयो। यस सागा दावाको दावा सिपाको पहिलो प्रथम उयसमा एकदमै तपाईँहरू सौभाग्य हुनुहुँदो रहेछ। यस म्हाने गर्नुले सधैँ जस्तो सधैँ म्हाने गर्दाखेरि कति पुण्य पाउनुहुन्थ्यो भन्दाखेरि एक ताल म्हाने गर्दाखेरि तपाईँले एकै ताल पुण्य पाउँथ्यो भनेदेखि अहिले तपाईँले जब म्हाने जप्नुहुन्छ, एक ताल म्हाने जप्दाखेरि 1000 पुण्य पाउनुहुन्छ तपाईँले। एक एक हजार जस्तै पुण्य पाउँछ। यो चाहिँ तपाईँलाई किन यसरी पाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ सागा दावाको धुछेनले गर्दाखेरि चाहिँ त्यति अमूल्य यो दावा हो, यो महिना हो। यस कारणले गर्दाखेरि तपाईँहरूलाई थाहा भएकै कुरो हो। बुद्ध जयन्ती भन्छ, एउटा सागा दावा भन्छ। बुद्ध जयन्ती चाहिँ किन भन्छ भन्दाखेरि नेपालीको पात्रो अनुसारले गर्दाखेरि चाहिँ बुद्ध जयन्ती भनेर ल्याएको।
टिबेटनको पात्रोमा आउँदाखेरि चाहिँ सागा दावा भनिन्छ। अनि एउटै हो, कन्फ्युज हुँदैन है।
यहाँनिर चाहिँ साम चल्दैछ। आज चाहिँ हाम्रो गुम्बामा थर्ड डे हो। आज 21मा हर्सिङको माने सङ्घहरू आउनु भएको छ, माने गर्नुहुँदैछ भित्र। यहाँनिर चाहिँ खोला अझै बनाउनु पर्छ तोर्मा। यहाँ चाहिँ अब तोर्मा बनाउनु हुँदैछ मेमेहरूले। यहाँ छिमी जलिसकेको छ, भित्र माने गर्नु हुँदैछ, माने गर्नु हुँदैछ। यहाँ सुन्नेले सुनिराख्नु भएको छ माने। जो जसले एक्लै खाना बनाउनु हुँदैछ। भेन्डी र करेला। यो भेन्डी बनाउनु भएको ए गरम भइसक्यो जो जसलाई। मेमेहरूले चाहिँ यहाँ तोर्मा बस्नु हुँदैछ।
गा।
बनाउनु नि है साँच्ची नै, सबै सक्छ नि। मेमे के को लागि घिउ खानु भएको?
चम्पा
घिउ खानु हुँदैछ। कति केजी घिउ हो यो? आफै बनाउँछ चम्पा? चम्पाको लागि घिउ।
सेतो गाईको घिउ।
हजुर, भाँडा यहाँ चाहिँ भाँडा धुनु हुँदैछ।
सेतो गाईको घिउ है यो चाहिँ।
सेतो गाईको घिउ, सेतो न सेतो छ त है साँच्ची नै।
मिक्स हो बहिनी।
कसले बनाउनु हुँदैछ चम्पा? चम्पा
काम नसकाएर चाहिँ भिडियो अहिले।
ड्रेसमा नभए कति खाइसक्थ्यो होला?
इलेक्ट्रिसियन हो भनेर भन्दैन।
हजुर,
गुम्बाको समाजको चाहिँ इलेक्ट्रिसियन।
ए, इलेक्ट्रिकको काम गर्ने चाहिँ एकैजना छ स्पेसलिस्ट। चम्पाको लागि यहाँ काजु नरिवल काट्दैछ।
ब्लगर।
के रे?
तातो छैन हो कि?
तर्सिनु भयो? तर्सिनु भयो? तर्सिनु। होमको लागि यहाँ यतिको बनाइसकेको रहेछ।
यहाँको लागि खुट्टी बनाइदिएको हो।
आपा काम सुरु गर्न थाल्नुभयो।
घाँसहरू काट्नु पर्यो। होइन, साह्रो अग्लो नहोस् अरे यसले गर्दा कि।
के को लागि काट्नु भएको आगो यो?
यज्ञको लागि, होमको लागि।
ए, होमको लागि। भर्खर यतिको बनिँदै रहेछ होमको लागि चाहिँ। होमको लागि सुरु भइसकेको छ। आफूले साफसफाइ गर्नु हुँदैछ यहाँनिर। मेमे हाँस्दै।
थियो कि ओ अमिर अनि भाइले त्यस्तो कसले त यो दर्दो होमको लागि पो होला त, होइन?
होमको लागि त अन्त मैले ल्याएको।
के को यो?
अहिले चाहिँ होम पोल्ने यतिको बनाइसक्नु भएछ। जानु। यहाँ चाहिँ होम गर्नु हुँदैछ। के चाहिँ? ओके, होमको लागि रेडी हुँदैछ यहाँ चाहिँ। अब चाहिँ यहाँ गुम्बा पुग्न आँटे। होम स्टार्ट भएको छैन है?
एकदम बिजी छ है हामी चाहिँ।
स्टार्ट भएको छैन है? यहाँनिर चाहिँ काम गर्नु हुँदै रहेछ। म चाहिँ अघि पनि काम गरेर भिडियोहरू अलिअलि खिचेर घर गएर नुहाइ धुवाइ गरेर आएको। पानी पर्दैछ। ए, यज्ञ पनि सुरु भयो, बनिसकेछ। होम पनि रेडी भइसक्यो।
हुसेन, एउटा कसैकोमा छाता छ भने माग्ने त लामालाई, त्यहाँतिर कसैकोमा छाता छ?
छैन।
जडी नि अब। छेडिनु थाल्यो।
पानी परेकोले गर्दा होम चाहिँ त्यहाँनिर मन्दिर गर्दा हामीमा हाल्दा हुन्थ्यो होला त। बाहिर चाहिँ मेमेहरूले गर्नुहुँदैछ। बाहिर चाहिँ, भित्र चाहिँ माने हुँदैछ।
ए दिउँसो चाहिँ होम भएर अब यहाँ बेलुका चाहिँ ग्रह मन्साउने कार्यक्रम हुँदैछ। ए
हामीलाई त कसले दिनु मैले भन्दै भन्दै।
छो बनाउन आएको। अब चाहिँ आजको डल्लै पूजाहरू सकिसकेको छ। यहाँ मेमेहरूले आफ्नो आफ्नो काम गर्नुहुँदैछ।
यहाँ चाहिँ छो बनाउनु स्टार्ट भइसक्यो है। भोलि ढिलो हुन्छ भनेर आज नै सबै रेडी गरेको हो नि त।
यहाँ चाहिँ छोहरू यति आधा बनाएर चाहिँ सकेर सब खानापिनाहरू पनि खाइसक्यो। आजको दिन यसरी नै सकिएको छ।